समयमा अब मानिसहरूले बोलिराखेकै विषय हो, तर पनि हामीले यसमा खास ठोस उपलब्धि हामीले केही हासिल गर्न सकिरहेको स्थिति चाहिँ छैन। तर अहिले जुन एउटा यो विषय चाहिँ छ, यो पूर्वाधार कम्पनी स्थापना गर्ने र त्यसले अघि भनिएका चाहिँ अब परिस्थितिहरूमा चाहिँ काम अगाडि बढाउने विषयलाई लिएर अहिले हामी छलफलमा छौँ नि। एउटा कुरा के छ भने हामीले पनि सरस्वती हेर्छौँ, सडकमा एउटा ठुलो खाल्टो परिरहेको हुन्छ, खाल्टो एउटा छ कि त्यसलाई चाहिँ तत्काल हामीले मेन्टेनेन्स गरिदियो भनेदेखि त्यो बाटो अरू भत्किनबाट रोकिन्छ, अरू दुर्घटनाबाट जोगिन्छ। तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फिता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छौँ। अनि त्यसका अनेक प्रोसिड्युर पुरा गरे पछाडि बल्ल हामी त्यो ठेक्कामा जान्छौँ र काम अगाडि बढ्छ। अवस्था यस्तो छ। तर पब्लिकले के भनिरहेको हुन्छ, यो त तुरुन्तै इमिडिएटली गरेर न समाधान गरिदेऊ न भन्छ। हामीलाई यी कामहरू गर्नका निम्ति कम्तीमा पनि यस्तो पूर्वाधार कम्पनी सायद हुन्थ्यो भने यस्ता कुराहरू तत्काल इमिडिएटली रेस्पोन्स गर्न सकिन्थ्यो होला। यसमा बाँकी छलफल गर्नुपर्छ भने गरौँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यस्ता कम्पनीहरूले भोलि बिना टेन्डर कति काम गर्दै जाने क्रममा यहाँनिर अनियमितता हुँदैन भनेर भन्न सकिँदैन। यहाँ धेरै त्यस्ता गुन्जाइसहरू रहन सक्छन्। यसलाई नियमावलीहरूले, कार्यविधिहरूले, अरू कुराले यसलाई पुरै व्यवस्थित गर्नुपर्छ। त्यसमा धेरै ध्यान दिनुपर्छ, धेरै सजग बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसलाई नियमन गर्ने र आफ्ना कुनै त्यस्ता तरिकाहरू अपनाउनु पर्ने छ भने पनि अपनाउनु पर्छ। तर कहिले कहिले के हुन्छ भनेदेखि अघि साथीले उठाउनु भयो र सन्तोष मानेले पनि भन्नुभयो, कतिपय कम्पनीले काम गर्दै गयो, ऊ एक प्रकारले कोल्याप्स स्थितिमा गयो, बाँकी काम कसले लिने, बाँकी लिने तयार हुने स्थिति तत्काल बन्दैन। राज्यले यस्ता कुरालाई कम्प्लिट गरेर जानुपर्ने हुन्छ। इमर्जेन्सी स्थितिमा टेन्डर प्रक्रियाबाट जाँदै राख्दाखेरि त्यसले धेरै समय लिने, त्यसले बाँकी क्षति निम्त्याउने खतरा रहन्छ। त्यसलाई इमिडिएटली रेस्पोन्स गर्नुपर्ने हुन्छ।